22 नम्बरकै अध्यक्ष चिनीकाजी महर्जनको नेतृत्व जस्तो देखिन्छ त्यहाँ।
त्यही भएर बालेन शाह अझै निर्मम र निरङ्कुश हुनुपर्छ, लाठी चार्ज गरेर भए पनि काम गर्नुपर्छ। अझै म त के भन्छु भने त्यहाँ त पिचै राख्नु हुँदैन क्या, सबै फुटपाथ बनाइदिनुपर्छ, सबै टोटल फुटपाथ क्या।
त्यही कुरो आएछ।
22 नम्बरको वडा अध्यक्षलाई त्यो तपाईँको चाहिँ घोक्रेठ्याक लगाएर भए अदालतको फैसला कार्यान्वयन गर्नुपर्छ। महानगरको प्रमुख र कार्यकारी चाहिँ तपाईँको प्रमुख उपप्रमुखलाई कारबाही हुन्छ फैसला कार्यान्वयन गरेन भने, मुद्दा हाल्ने अनि फैसला कारबाही नगर्ने
22 नम्बरकै अध्यक्ष चिनीकाजी महर्जनको नेतृत्व जस्तो देखिन्छ त्यहाँ हुनेछन्। उनको चाहिँ नि कुरा र त्यहाँ आएका जनता हेर्ने हो भने अहिलेसम्म काम हुन सकेको छैन। के हो फेरि आयो त चिनीकाजी त?
होइन। आज त्यहाँ केही चाहिँ तपाईँको चाहिँ स्थानीयहरू जो पार्टीसँग सम्बन्धित थियो भन्ने कुरा प्रष्ट बुझिन्छ। त्यसको नेतृत्व एमालेका 22 नम्बरका वडा अध्यक्ष चिनीकाजी महर्जनले गरेका थिए र उहाँहरू भन्दै हुनुहुन्थ्यो बालेन शाह निरङ्कुश भयो भनेर।
हो।
र अस्ति नगरसभाको बैठकमा नि कसैलाई छटपटी हुन्छ अरे, कसैलाई मध्यरातमा चाहिँ तपाईँको चाहिँ निन्द्रा पर्दैन अरे, कसैलाई ऐठन हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो गर्नु भएन मेयर साहब यताउति भन्दै थिए। हेर्नुहोस् त्यहाँ अब आज निरङ्कुश भए भनेर चाहिँ तपाईँको उनी कराउँदै थिए। अनि चिनीकाजीकै कुरा उनकै कुराले उनलाई काटेको छ, मैले सुन्दै थिएँ। पहिला पाइलट प्रोजेक्टको रूपमा 24 नम्बरको चाहिँ भत्काउँ रे उहाँले भनेको कुरा के, अनि दसैँसम्ममा जनताको कस्तो प्रतिक्रिया आउँछ, अनि दसैँ पछाडि चाहिँ 22तिर आउँ रे। हेर्नु त, त्यस कारणले गर्दाखेरि तुरुन्त 1000 जना प्रहरी चाहिए पनि गृह मन्त्रालयले दिनुपर्छ। लाठीले लगाएर प्रहरीको लाठी प्रहार र अश्रु ग्यास हानेर भए पनि त्यहाँ काम अगाडि बढाउनुपर्छ, रोकिने हुँदैन।
रोकिने
हेर्नुहोस्, 24 नम्बरको पनि पुरा गर्नुपर्छ पुरै, 22 नम्बरको पनि पुरै चाहिँ तपाईँको त्यहाँ फुटपाथ चाहिँ विस्तार गर्नुपर्छ। र 11 मिटर सडक रहेछ त्यहाँ, 1.5-1.5 मिटर बढाउँदाखेरि के फरक पर्छ? बाँकी अझै तपाईँको 3 मिटर घट्दा 8 मिटर अझै बाँकी रहन्छ। अझै म त के भन्छु भने त्यहाँ त पिचै राख्नु हुँदैन क्या, सबै फुटपाथ बनाइदिनुपर्छ, सबै टोटल फुटपाथ क्या।
त्यही कुरो आएछ।
त्यहाँ सबै चाहिँ ढुङ्गा छापेर हरियाली बिचमा चाहिँ तपाईँको रुख रोपेर हरियाली बनाएर टोटल्ली न्यु रोड गेटदेखि बसन्तपुरसम्म त्यहाँ सडकै राख्नु हुँदैन, टोटल्ली फुटपाथ बनाउनु पर्ने एरिया हो त्यो। त्यो 2 मिनट पनि मान्छे हिँड्न सक्दैन त। त्यत्रो पार्किङको निःशुल्क पार्किङको व्यवस्थापन गरिदिएको छ बालेन शाहले। हेर्नुहोस्, त्यही भएर बालेन शाह अझै निर्मम र निरङ्कुश हुनुपर्छ, लाठी चार्ज गरेर भए पनि काम गर्नुपर्छ, मध्यरातमा भए पनि। हेर्नुहोस्, त्यहाँ कुनै पनि हिसाबले बालेन शाह बिहा कुट्न हुँदैन। अहिले बिहा कट्ने बित्तिकै फेरि चाहिँ तपाईँको चाहिँ 24 नम्बरतिर नि ए 22 नम्बरमा चाहिँ नगर्ने, 24को चाहिँ भत्काउने हो, 24ले फेरि रेलिङ काट्न थाल्छ, 24ले फेरि डोजर लाएर चाहिँ उप्काउन थाल्छ त्यो।
भन्ने अर्को आउँछ अध्यक्ष फेरि।
हेर्नुहोस्, दिन रात लाएर हेर्नुहोस् त, नेताले 2 वर्षमा गर्न सक्ने काम सङ्घीय सरकारले भयो 2 वर्षमा गर्न सक्ने काम बालेन शाहले 12 घन्टामा हेर्नुहोस् त त्यो फत्ते गराएर छोडिदियो नि। अब यस्तरी चाहिँ तपाईँको चाहिँ काम गर्छु भनेर एउटा चाहिँ हुटुटी भएको युवालाई यस्तो बाधा अडचन गरिसके पछाडि पहिला बालेन शाहले त्यो 22 नम्बरको वडा अध्यक्षलाई बोलाएर स्पष्टीकरण लिनु पऱ्यो। हेर्नुहोस् के हो तपाईँको कुरा भनेर। अनि तपाईँले भने जस्तो अघि उच्च अदालतले निर्देशन दिइसकेको कुरामा कहाँ चाहिँ तपाईँको चाहिँ बिहा घट्नुहुन्छ भने उच्च अदालतको फैसला आइसकेको कुरा होइन।
दिइसकेको छ, फैसला छ।
त्यो कुरामा बिहा घट्यो भने त फैसला कार्यान्वयन गरेन भने त महानगरलाई कारबाही हुन्छ अदालतबाट। हेर्नुहोस्, अदालतको फैसला कार्यान्वयन गर्नुपर्छ। महानगरको प्रमुख र कार्यकारी चाहिँ तपाईँको प्रमुख उपप्रमुखलाई कारबाही हुन्छ फैसला कार्यान्वयन गरेन भने, मुद्दा हाल्ने अनि फैसला कारबाही नगर्ने, कार्यान्वयन नगर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बरु 22 नम्बरको वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ घोक्रेठ्याक लगाएर भए पनि चाहिँ तपाईँको चाहिँ काम चाहिँ अगाडि बढाउनु पर्छ। यस्ता काममा अवरोध सिर्जना गर्ने मान्छेहरू विकास विरोधी हुन्। विकास विरोधीलाई जनताले चाहिँ तपाईँको चाहिँ लाठी लाएर लखट्नुपर्छ। हेर्नुहोस्, त्यसो विकल्पै छैन। आज हिजोसम्म त्यहाँका स्थानीय कोही नआउने, अब आज हेर्नुहोस् त पार्टीको नेता हो त्यो 22 वडा अध्यक्ष आउने बित्तिकै सबै हरर पछि आएका, फेरि सबै पनि थिएनन्, त्यही 30-40 जना मान्छे थिए। हेर्नुहोस् त्यहाँ अरू त सबै रमिता हेर्न गएका हुन्, रमाइलो हेर्न गएका हुन्। त्यस कारणले गर्दाखेरि बालेनले बल प्रयोग गर्ने हो, जस्तो सुकै परिस्थिति आए पनि चाहिँ उनले लाठी चार्ज गरेर भए पनि क्या हेर्नुहोस् त्यहाँ काम अगाडि बढाउनु पर्छ।
होइन, त्यहाँ अनान्त स्थिति भइसकेको छ, अवरोध भइरहेको छ त्यहाँ। अब उनीहरूले छोड्ने स्थिति देखिँदैन, बालेन शाहले पनि अब उसले फैसला पाएको छ।
होइन त्यो तपाईँको चाहिँ त्यहाँ तितर बितर बनाउनु पर्छ, होइन बालेन अगाडि बढ्नुपर्छ, पछाडि हट्नै हुँदैन। उनी अझै निर्मम हुनुपर्छ क्या, अझै निर्मम हुनुपर्छ। विकास विरोधीहरूलाई तल आउनै पर्छ। विकास विरोधीलाई तल नलाइकन एकपटक तल आयो भने उनीहरू साइडमा आइहाल्छन्, लाइनमा आइहाल्छन्। अहिले बिहा घट्ने बित्तिकै फेरि मैले अघि भनिहालेँ 24 नम्बरले नि त्यो सबै भत्काउन थाल्छ।
तर बालेन शाह तानाशाह भए, निरङ्कुश भए त्यहाँ आफ्नै स्थान आफ्नै जनताले दिएको भोटमा भोटको चाहिँ उनले कदर गरेनन् भन्ने आरोप छ नि त।
अनि यस्तो छ, बालेन शाहलाई भोट दिने जनताहरूले उनलाई जे गरेका छन्, उनले जे गरेका छन् त्यो राम्रो भनिरहेछन्, तर सूर्यमा रुखमा भोट हाल्नेहरूले बालेन शाहको विरोध गरिरहेछन्। हेर्नुहोस्, यो प्रष्ट देखिया कुरा। 22 नम्बरको वडा अध्यक्ष आज सडकमै आउनुको कारण के हो? हेर्नुहोस्, प्रहरीले तुरुन्त उहाँलाई चाहिँ तपाईँको हत्कडी लगाएर लिएर जानु पर्दैन। हामीले त हजुर यो चाहिँ अदालतको निर्णय कार्यान्वयन गरे हो होइन, अनि तपाईँले अवरोध सिर्जना गर्न आउने भनेर उहाँलाई त मुद्दा हाल्नुपर्छ। काठमाडौँ महानगरपालिकाले 22 नम्बर वडा अध्यक्षलाई मुद्दा हाल्नुपर्छ, नगर प्रहरीले चाहिँ तपाईँको चाहिँ हत्कडी लाएर डल्ल्याएर लिएर जानुपर्छ महानगरको नगर प्रहरीले। हेर्नुहोस्, त्यस्तो अवरोध सिर्जना गर्न पाइन्छ? त्यस कारणले गर्दाखेरि यो त किन भन्दा 32वटै वडाको चाहिँ तपाईँको चाहिँ प्रमुख भनेको बालेन शाह हो। हेर्नुहोस्, अनि उनले आफ्नै चाहिँ तपाईँको निरङ्कुश ढङ्गले गरे पनि होइन, अदालतको आदेश कार्यान्वयन गरे हो।
एकदम सुरुमा त रोकेकै थियो नि।
अदालतको आदेश कार्यान्वयन गर्दाखेरि निरङ्कुश भइन्छ। त्यस कारणले गर्दाखेरि उनले सुरुमा सडक विभागले यो तपाईँले पाउनुहुन्न, तपाईँको क्षेत्राधिकार होइन भनिसकेर टालिसके पछाडि बालेन शाहले त्यहाँ जबरजस्ती गरे हो त होइन नि। उनी अदालतमा गए, अदालतले हेऱ्यो, हेरिसके पछाडि फुटपाथ बढाउन नै उपयुक्त छ भनेर ठहर गरिसके पछाडि अनि फुटपाथ बढाउने भन्दा त्यो तपाईँको पहिलेकोलाई यथावत राख्यो भने उनीमाथि नै कारवाही हुने परिस्थिति हुन्छ क्या बालेनमाथि। त्यस कारणले गर्दाखेरि यो त बढाउनै पर्छ, जस्तो सुकै परिस्थिति आए पनि बालेन अडिग हुनुपर्छ, बालेन ब्याक हट्नु हुँदैन, ब्याक हट्ने मान्छेको नाम बालेन हुन सक्दैन।
होइन, बालेन शाहलाई या भनेको थिए सिक्रावतले बिचमा चाहिँ अनेक हरकत गर्ने क्रममा सुन्धारा पार्किङ सुकुम्बासीका कुरा गर्दाखेरि र यी विभिन्न कुराको विवाद उतार चढावको अवस्था हुँदाखेरि उनलाई थुन्नुपर्छ भन्नेसम्म कुराकानी आएको र पछि जोगिएको भन्ने त उनले भने। यस्ता यस्ता योजना पनि बन्दै थिए क्या बिचमा। हेर्नुहोस् अहिले यो अवस्था आइरहेछ।
अब यस्तो अब हो, हेर्नुहोस् है, त्यति बेला प्रचण्डको सरकार थियो, नेपाली काङ्ग्रेस पनि सरकारमा थियो। त्यति बेला शेरबहादुर देउवा आफैले डेमोक्रेटिक नर्म्स हो, बोल्न पाउँछ, त्यस कारणले गर्दाखेरि अहिले नै कारवाही गर्नु हुँदैन भनेर भनेको कारणले गर्दा जोगिएको भन्ने कुरा आयो होइन, नत्र भने बालेनलाई यिनीहरूले जेलै हालिसकेका रहेछन् त्यति बेला। अब अहिले झन् त्यति बेला त चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार पनि थिएन, बहुमतको मात्रै सरकार थियो। अहिले करिब करिब दुई तिहाईको सरकार छ, दुई तिहाईको दम्ब छ।
एकदम
हेर्नुहोस्, फेरि ठुलो पार्टीहरू, दुईवटा ठुला पार्टीहरू जसलाई बालेन शाह, रवि लामिछाने जस्ता नयाँ पार्टीहरू एक भएर आयो भने चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठाउँको ठाउँ जमानत जफत हुने स्थिति आउँछ।
हो।
त्यसले गर्दा यिनीहरू दुईवटा मिलेर चाहिँ तपाईँ बालेनलाई जेल हाल्ने चेष्टा पनि गर्न सक्छन्। तर यो प्रकरणमा चाहिँ बालेनलाई जसले छुन्छ त्यही जेल जान्छ अहिले चाहिँ, किन भन्दा अदालतको निर्णय छ, उनले जबरजस्ती गरेको भए एउटा कुरा हुन्थ्यो, तर अदालतको निर्णय कार्यान्वयन गर्दाखेरि सङ्घीय सरकारले छुन खोज्छ भने जसको आदेशमा उनलाई छुन्छ त्यो नै जेल जान्छ, उसैलाई प्रति उत्पादक हुन्छ।
अहिले चाहिँ
त्यस कारणले गर्दाखेरि बालेन निरङ्कुश भएको कुरा पनि असत्य हो, बालेनले क्षेत्राधिकारभन्दा बाहिर भने काम गरेको कुरा पनि असत्य हो, त्यो सडक विभागको पनि क्षेत्राधिकारभित्र पर्दैन रहेछ। यिनीहरूले पोल पोलमा सबै सबै त लेखे, हेर्नुहोस्, अब त्यो सबै पनि चाहिँ हटाउनु परिस्थिति किन भयो भन्दा अदालतको आदेश आयो, अब त्यो हटाउनु पर्ने परिस्थिति आयो।
त्यो पनि भत्काइदियो बालेनले।
यो त स्थानीय तहको कुरा रहेछ, स्थानीय तह र केन्द्रीय चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ यो सडक संरचना नै फरक फरक हुने रहेछ, तर यो सडक विभागको अन्तर्गत नै पर्दैन रहेछ भन्ने कुरा अदालतको आदेशले थाहा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो आदेश कार्यान्वयन गर्नुको विकल्प छैन। बालेन शाह अझै निर्मम र निरङ्कुश भएर अगाडि बढ्न पर्छ, डोजर हान्न थाल्नुपर्छ। अब डोजर हेर्नुहोस्, डोजर चलाएर भए पनि हेर्नुहोस्, जति चाहिँ आन्दोलन गर्न आउँछ पानीको फोहोर र डोजर चलाएर भए पनि तपाईँको चाहिँ काम कारबाही अगाडि बढाउनु पर्छ।
अहिले
होइन भने बालेन पछाडि हट्ने बित्तिकै यिनीहरूले फेरि खेद्न थालिहाल्छन्, बालेनलाई असफल बनाएर छोड्छन्।
काम त अझै दरबारमार्गको लाइन फुटकर बनाउनु पर्ने कुरा छ, सुकुम्बासीका कुरा छन्, धेरै छ नि काम।
होइन, त्यो त गर्दै जानुपर्छ
सुकुम्बासीमा पहिला नै कति धेरै त्यो भएका हो।
होइन, त्यो यस्तो छ। अब पहिले यस्तो उस्तो भनेर हुँदैन, यो त पहिले त पहिले त हो त। पहिले 30 वर्ष अगाडि पुराना दलहरूले आफ्ना नेता कार्यकर्तालाई बचाइराख्नको निमित्त यो खोलाको छेउ चाहिँ तपाईँको अतिक्रमण गरेको होइन र, यो सबैलाई थाहा छैन र। यहाँको स्थानीय पुराना स्थानीय चाहिँ तपाईँको चाहिँ रैथानेहरूलाई सोधौँ न, पहिला चाहिँ तपाईँको खोला छेउमा मान्छे आएर बस्थे र यिनका फेरि चाहिँ देशका विभिन्न ठाउँमा जग्गा जमिन घर जग्गा नभएको हो र, पूर्ण सुकुम्बासी हो र होइन। अनि सुकुम्बासी नै होइन भने खोला छेउमा किन बस्नु पर्यो? त्यस कारणले गर्दाखेरि त्यो खोलाको छेउमा पनि डोजर हान्न पर्छ, न्यु रोडमा पनि डोजरै चलाएर भए पनि उनले चाहिँ तपाईँको काम कारबाही अगाडि बढाउनु पर्छ। यो उनको चाहिँ सुरुवात हो। त्यसै गरी न्यु रोड जस्तै दरबार मार्ग पनि त्यसलाई पनि किङ साँच्चीकै किङ्स वे जस्तो बनाउनु पर्यो, न्यु रोडलाई न्युयोर्क जस्तो बनाउनु पर्यो, खोलाको छेउछेउमा पार्क र फुलबारी बनाउनु पर्यो। हेर्नुहोस्, सुकुम्बासी बस्ती हटाएर उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर अनि चाहिँ तपाईँको चाहिँ त्यहाँबाट विस्थापित गरेर चाहिँ त्यहाँ फुलबारी रोप्नु पर्यो। र त्यो भयो भने न बागमतीको सौन्दर्यता पनि हुन्छ, काठमाडौँको सौन्दर्यता नै अगाडि चाहिँ राम्रो हुन्छ र समग्र चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ भ्याली उपत्यका, काठमाडौँ उपत्यकाको पनि सांस्कृतिक, ऐतिहासिक जुन धार्मिक पर्यटकीय चाहिँ क्षेत्र हो त्यो चाहिँ त्यसको पनि गरिमा बढेर आउँछ। होइन भने चाहिँ तपाईँ यसलाई यसरी नै चाहिँ तपाईँको छोडिदिने हो भने यो अरू 5-10 वर्ष पछाडि झन् चाहिँ तपाईँको चाहिँ संसारकै कुरूप सहरको रूपमा अगाडि बढ्छ।
होइन, सडक विभागसँग पनि उनको परेकै हो। पहिला उसले 3 दिन अल्टिमेट दिएको थियो, बिचमा चुप लाग्यो, त्यसपछि यो अवस्थाको अहिलेको फैसलाले गर्दा यो लाइनमा लिँदाखेरि त्यति बेलाका महासेठसँग पनि परेकै थियो बालेन शाहको। अब अहिलेका पनि सरकार अब एमालेकै छ, यो हिसाबमा बालेन शाहलाई चर्कै पर्छ कि क्या हो भन्ने पऱ्यो क्या काम गर्नु
बालेनलाई चर्को कहिले पनि पर्दैन। बालेनले आज रातभरिमा चमत्कार चाहिँ गर्छन्।
बालेनले।
बालेनलाई चर्को कोहीबाट पनि कहिले पनि पर्दैन, तर उनले चमत्कार गरेर छोड्छन्।
राज्य शक्ति पुरै छ नि त्यता,
कसरी राज्य शक्ति भने?
गृह प्रशासनले सहयोग गर्नु परेन बालेनलाई।
अनि अदालतले गरेको निर्णयमा गृह प्रशासनले के गर्ने? त्यहाँ गएर लाठीमुढो गर्न पाइन्छ? गृह प्रशासनले अदालत गरेको निर्णयमा अब यहाँ नखन्नु भन्न पाइन्छ? उसले त सहयोग गर्नुपर्छ। महानगरपालिकाले पत्र काट्ने बित्तिकै सहयोग गर्नु होला, अदालतको यस्तो आदेश छ, त्यहाँ अवरोध सिर्जना भयो भनेर पत्र काट्ने बित्तिकै गृह प्रशासनले त्यहाँ गएर चाहिँ तपाईँको सहयोग गर्नुपर्छ। कहाँ चाहिँ नेताको चाहिँ तपाईँको चाकडीबाज भएर बस्छ त सबै कर्मचारीहरू, सबै चाहिँ तपाईँको गृह प्रशासनका प्रहरी संयन्त्रहरू, त्यो हुँदैन। हेर्नुहोस्, त्यहाँदेखि अब कस्ता कस्ता कुराहरू अदालतको आदेशले यहाँ सिङ्गो पार्टी 3 फुवाक बनाइदिएको छ। अदालतको आदेशले, परमादेशले यहाँ सरकार बनाइदिएको छ। यो यस्तो देश हो। हेर्नुहोस्, अदालतकै चाहिँ तपाईँको प्रधान न्यायाधीश चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको, मन्त्री परिषद अध्यक्ष भएको छ। हेर्नुहोस्, त्यहाँदेखि अदालतको आदेश मान्दिनँ भन्दा कसैले पनि पाउँदैन। त्यस कारणले गर्दा यो चरणमा पनि गृह मन्त्रालयले असहयोग गर्ला। सरकारमा चाहिँ तिनै पार्टीका चाहिँ नेता छन्, प्रधानमन्त्री एमालेकै अध्यक्ष छन् भनेको भरमा चाहिँ तपाईँको चाहिँ ए हामी त भाले भयौँ भनेर 22 नम्बर वडाको वडा अध्यक्षले आफ्ना नेता कार्यकर्तालाई सडकमा लिएर आयो भने उनकै राजनीति भविष्य नै समाप्त हुन्छ। उनलाई कानुनले पनि उनलाई चाहिँ तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही गर्छ, हातमा हथकडी लाउँछ।
अन्तिममा त्यसो भए भन्नुहोस् त, यो 6 गते जुन केपी ओलीले विश्वासको मत लिने कुरामा साना दल लगायत परामर्श गरेर करिब करिब 2/3 भन्दा बढी नै लिने प्रयासमा लागेको हुँदाहुँदै विभिन्न किसिमका वकिलबाट रिट परेको छ, यो असंवैधानिक प्रधानमन्त्रीको सरकार हो र त्यही दिन ढाल्ने किसिमका वकिलहरू पनि भनिरहेका छन्। के साँच्चै असंवैधानिक सरकार भइरहेछ?
यो सरकार पूर्णतः असंवैधानिक छ। हेर्नुहोस्, पूर्णतः असंवैधानिक छ। यदि अदालतले विधिको शासन र संविधानको संरक्षण र कार्यान्वयन गर्छ भने 6 गते ओलीको सरकारलाई गटल्यामै ढाल्नुपर्छ। 6 गते नै ढाल्नुपर्छ, 6 गते नै ढाल्नुपर्छ।
ढाल्ने ढल्छ त यो।
तर अब त्यसको निम्त चाहिँ अब अदालतले कस्तो निर्णय गर्छ? हामी भन्छौँ त्यो ढाल्न पर्छ। हेर्नुहोस्, किन असंवैधानिक छ यो। हेर्नुहोस्, धारा 76(2 अन्तर्गत छ, 3 अन्तर्गत जान पर्ने थियो। त्यस कारणले गर्दाखेरि यही बिचमा हेर्नुहोस्, विदेशका चाहिँ तपाईँको चाहिँ भारतीय राजदूतको परराष्ट्र मन्त्रीसँग भेटघाट, सहयोग विकास मन्त्रीसँग भेटघाट, हिजो चिनिया राजदूतको भेटघाट, आज अमेरिकी राजदूतको भेटघाट।
आज अमेरिकी राजदूतदेखि त्यहाँ चिनी राजदूत सबै भयो,
यो भेटघाटले के जनाउँछ? हाम्रो भौगोलिक अवस्था, हाम्रो देशको भू जटिलता कतासम्म पुगिसक्यो। हेर्नुहोस्, हामी कति चाहिँ तपाईँको जटिल अवस्थामा पुगिसकेका छौँ र यो देशमा कसरी चाहिँ तपाईँको विदेशी हस्तक्षेप चाहिँ तपाईँको बढ्दै गइरहेको छ भन्ने कुरा हामीले प्रष्ट बुझिसकेका छौँ। त्यस कारणले गर्दा यसरी नै अदालतभित्र वैदेशिक हस्तक्षेप छिर्यो भने 76(2 नै कार्यान्वयन हुनसक्छ। राष्ट्रपतिले चाहिँ गरेको निर्णय अदालतले सदर गरिदियो भने 76(2 नै कार्यान्वयन हुनसक्छ। तर संविधान त संविधान मान्ने हो भने अदालतले संविधान कानुनलाई मान्ने र न्यायाधीशहरूले त्यही बमोजिम काम कारबाही गर्ने हो भने र न्यायाधीशहरूले सो विवेक प्रयोग गरेर चाहिँ निर्णय प्रक्रिया अगाडि बढाउने हो भने केपी शर्मा ओलीको सरकार 6 गते नै, यही 6 गते नै गर्लाम गुरुङ ढल्नुपर्छ। हेर्नु,
तर यता सहमति छ, मध्यरातको सहमति छ, पाला पालो सरकार गर्ने छ, यो छ नि त।
त्यो हो, यो कुरालाई अदालतले देख्दैन। हेर्नुहोस्, यो कुरा अदालतको र न्यायको आँखाबाट बाहिरको कुरा हो। मध्यरातमा छलछाममा गरेको कुरालाई अदालतले मान्नुपर्छ भन्ने छैन र यी नेताहरूले गरेको गल्तीलाई अदालत चाहिँ अथवा न्यायाधीशहरू किनाराको साक्षी बनेर ताली बजाउनु पर्छ र सदर गर्नुपर्छ भन्ने छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि अब हुन त अब 6 गते हेर्दा हेर्दै पनि हुनसक्छ, हेर्न नमिल्ने नै हुनसक्छ, अनेक गर्न सक्छन्। तर यदि अदालत साँच्चै नै अदालतले चाहिँ तपाईँको चाहिँ न्याय गर्छ, न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित गर्नको निमित्त ऊ अगाडि बढ्छ भने 6 गते नै केपी शर्मा ओलीको सरकार ढल्छ र चाहिँ तपाईँको शेरबहादुर देउवाको नेतृत्वमा अर्को सरकार बन्छ।
तर यहाँ त विभिन्न किसिमका हुन्छन् नि त, फेरि हेर्दा हेर्दा यहाँ कुरा हुन्छ, अदालतका कुरा पनि सबै हामी देखेका छौँ नि त, फैसलाका कुरा हुन्छ।
हो, त्यस कारणले गर्दाखेरि अब यसमा पनि धेरै कमी कमजोरीहरू भएको छन्। अदालत सम्मानित अदालत हुँदाहुँदै पनि कतिपय सन्दर्भमा अदालतले चाहिँ तपाईँको चाहिँ जनताले चाहे बमोजिमको संविधान बमोजिमको निर्णय गरेको परिस्थिति छैन। तर कतिपय सन्दर्भमा चाहिँ नेताहरूले थर्काएर धम्की दिँदा पनि अदालत के गर्दैछ भनेर धम्की दिइरहेको थियो नि यिनीहरू। हेर्नुहोस्, कोही भिरकुटी मण्डपबाट, कोही चाहिँ दरबार अगाडिबाट, हेर्नुहोस् त्यति बेला पनि अदालतले चाहिँ तपाईँको चाहिँ न्याय गरेको थियो र यी धमकीबाट चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ पछाडि हटेको परिस्थिति थिएन, ऊ अगाडि बढेकै थियो, उसले आफ्नो कर्म गरेकै थियो। त्यस कारणले गर्दाखेरि अदालतले न्याय दिने हो, अदालतले एउटा पक्षलाई न्याय अर्को पक्षलाई अन्याय गर्ने होइन। त्यस कारणले गर्दाखेरि यदि उसले एउटा पक्षलाई न्याय अर्को पक्षलाई अन्याय गर्दैन भने ऊ निष्पक्ष हुन्छ भने चाहिँ यो सरकारको आयु 6 गतेसम्म मात्र हो।
त्यसो भएदेखि अन्त्य भन्नुहोस् त, अहिले अब गृहमन्त्रीहरू शपथ खाइसकेपछिको भोलिको विश्वासको मत सँगसँगै मन्त्रीहरूले कस्तो काम गर्लान् र के गर्लान् भन्ने अब हेरौँला बिस्तारै। तर अब विभिन्न किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा जीविकादेखि सहकारीको न्याय दिने, काङ्ग्रेसले गरेको विभिन्न 3 महिनासम्मको बमन हेर्ने हो भने अब रमेश लेखक नै गृहमन्त्री भएको अवस्थामा के के देखेको छ तपाईँहरू? विशेष भएको नाताले मर्निङ सोच the day हो भने साँच्चै भ्रष्टाचार नियन्त्रणमा आउलान्?
तपाईँलाई म के भनौँ भन्दा उद्योग धन्दा कल कारखाना काङ्ग्रेसलाई प्यारो, उसले बेचिहाल्ने, ठेक्कापट्टा एमालेलाई प्यारो, उसले आफ्नो ठेकदारलाई दिइहाल्ने, सुन माओवादीलाई प्यारो, सुन गाल्ने मेसिनै राखेर चाहिँ तपाईँको आफ्ना बहिनी ज्वाइँहरूलाई प्रयोग गरेर उसले चाहिँ सुन तस्कर गरिहाल्ने। अब यो तिनवटा यति ठुला ठुला तस्करहरूको पार्टीले चाहिँ तपाईँ सरकार बनाइरहँदाखेरि कहिले एउटा कहिले अर्को भएर पालै पालो सरकार नेतृत्व गरिरहँदाखेरि अनि तपाईँले कुनै अपेक्षा गर्नुहुन्छ यहाँ भ्रष्टाचारी समातिन्छ, यहाँ तस्करहरू पक्राउ पर्छन्, यहाँ उद्योग धन्दा कल कारखाना बेच्नेहरू चाहिँ त पक्राउ पर्छन्, स्काउटको जग्गा खाने कोही पक्राउ पर्छ, यहाँ कोही पक्राउ पर्दैन, सब सुन पानीले चाहिँ तपाईँको चोख्याएर सबैलाई क्लिन चिट दिइन्छ। हेर्नुहोस्, यहाँ टेरामसको पनि कुरा आउँदैन, यहाँ स्काउटको जग्गाको कुरा आउँदैन, बाँसबारी पनि आउँदैन, गिरिबन्धु पनि आउँदैन, हेर्नुहोस् बालुवाटार पनि आउँदैन, बाल मन्दिर नि आउँदैन, सबै पच्यो। अब पच्नको यो सबै पचाउनुको निमित्त
होइन, रमेश लेखकले जीवी राईजी समाएर देखाउनु न, यहाँ सबैको चासो त्यो छ क्या, धेरै बहस पनि गरिसक्यो।
होइन। मेरो त उहाँलाई विनम्रतापूर्वक अनुरोध छ, उहाँ कञ्चनपुरको मान्छे, हेर्नु निर्मला पन्त पनि कञ्चनपुरको, अझै उहाँहरूको त नगरपालिका नै एउटै रे। त्यही उहाँले पहिला निर्मला पन्तको बलात्कारपछि हत्या गरेको हत्यारालाई पत्ता लगाउनु पर्यो गृहमन्त्रीले।
ए, नैतिकताको कुरो पनि आयो त्यसो भए।
हो, उहाँकै जिल्ला उहाँकै नगरपालिका रे।
अनि
हेर्नुहोस्, उहाँले पहिलो कुरो रमेश लेखकज्यूले चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या भएको हत्यारालाई पत्ता लगाउनु पर्यो, नम्बर 1। नम्बर 2, जीबी राईलाई चराप्पै समातेर चाहिँ तपाईँको चाहिँ यो 100 दिनभित्र ल्याएर देखाइदिनु पर्यो। त्यस पछाडि क्या बात गृहमन्त्रीज्यू भन्नु लाग्यो, हामी पनि कहाँ चाहिँ तपाईँको चाहिँ काम गरे यस्तो काम गरेलाई काम गरे भन्नु पऱ्यो नि हामीले। तर मलाई जहाँसम्म लाग्छ यो सरकारले माखो मार्दैन, माखो मार्दैन यो सरकारले।
माखो मार्दैन।
भ्रष्टाचारीलाई चोख्याउने काम हुन्छ। अब हुन्छ चाहिँ के भन्दा चोरलाई चौतारो साधुलाई सुली चाहिँ हुन्छ। अब यी सबै प्रकरणमा यसो छानबिन गरे जस्तो गर्ने, खरदार सुब्बालाई चाहिँ तानतुन गर्ने एक दुईजनालाई, अनि ठुला नेता र ठुलो कर्मचारीलाई चोख्याउने काम हुन्छ। त्यो बाहेक यो सरकारले अरू चाहिँ माखो मार्ने परिस्थिति छैन।
तर संविधान संशोधनको नारा लिएर जनताको मन जित्न खोजेको छ कि गर्न सक्ला त? कहिलेसम्म टिकेर गर्न सक्ला भन्नुहोस्?
हो, तपाईँलाई एउटा प्रश्न छ, तपाईँले पनि यो प्रश्न गर्नुहोस् उनीहरूलाई। हेर्नुहोस्, सङ्घीय संसदमा गएर तपाईँले पनि यसो चाहिँ बुम तेर्साएर प्रश्न गर्नुहोस् कि सरकार बन्नुभन्दा अगाडि जुन एउटा चाहिँ व्यापारीको घरमा गएर the dark रुममा बसेर 7 बजे ख्यासास गरेको थियो नि, अनि गगन थापा विश्वप्रकाश अस्ति के भन्थ्यो भन्दा सरकार बनेकै दिन यो सार्वजनिक हुन्छ भन्दै थियो नि, त्यो सार्वजनिक गर्नु पऱ्यो पहिला।
खै त्यो किन गर्न सकिएन खास?
खै सार्वजनिक गरेको? यो प्रश्न गगन र विश्वप्रकाशलाई गर्नु न, उहाँहरूले भन्नुभएको छ, रेकर्डेड कुरा छ, सरकार बनेको दिन यो सार्वजनिक हुन्छ भन्नुभएको छ गगन थापाले। हेर्नुहोस्, खै त आज सार्वजनिक भएको त्यो कुरो? आज कति दिन भयो सरकार बनेको? एक हप्ता कटेन? हेर्नुहोस्, एक हप्ता भयो नि सरकार बनेको, खै त्यो 7 बुँदे? सरकार बनेको 7 दिन हुँदाखेरि नि त्यो मध्यरातमा एउटा व्यापारीको घरमा बसेर गरेको त्यो ख्यास ख्यासे 2 पाने 7 बुँदा आज किन सार्वजनिक भएको हो?
यो त 63को 5 बुँदेभन्दा खतरा भयो त यो के हो?
यो भनेको कतै यही 7 बुँदेले चाहिँ देशै सिद्ध्याउने त होइन भन्ने भइरहेछ अहिले, यत्रो बहस भइरहेछ। देशै कुनै देशलाई जिम्मा लाउने त होइन, त्यही 7 बजेले हो।
हो, लोकतान्त्रिक पार्टीको संयोजकता हुँदैछ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ मन्त्री परिषदको निर्णय पनि 24 घन्टा पछाडि मात्र सार्वजनिक गर्ने रे। ल हेर्नुहोस् कस्तो निरङ्कुश, मन्त्री परिषदको निर्णय जनताले थाहा नपाउने। हेर्नुहोस् 24 घन्टा पछाडि मात्रै हेर्ने, यहाँ त 24 घन्टाभित्र देशैबिच हुने के हेर्ने, कहाँ आन्दोलन गर्न जाने, ऊ सेना आएर उता पारीको सेना आएर लखट्न थाल्छ, अनि के गर्ने हेर्नुहोस्। अनि यसरी चाहिँ तपाईँको निरङ्कुश यो चाहिँ यसरी हाबी भइसके पछाडि चाहिँ तपाईँको चाहिँ हामीले अथवा यिनका नेताहरूले ठुला गरेको कुरा गरेर सुहाउँछ। त्यस कारणले गर्दा पहिलो प्रश्न छ, नेपाली काङ्ग्रेस र एमाले बिच जुन किसिमको 7 बुँदे सहमति भएको छ भनिएको छ, त्यो 7 बुँदे सहमति बाहिर ल्याउन पर्यो। बल्ल त्यो सहमति पढिसके पछाडि जनताले संविधान संशोधन आवश्यक छ कि छैन, कुन कुन बुँदा आवश्यक हो, कुन कुन बुँदा आवश्यक छैन, कसले लेखिदिएको बुँदा हो, कहाँबाट चाहिँ सरकारी बनेको छ भन्ने कुरा त्यसपछि बल्ल थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो 6 गते ओलीको निमित्त ठुलो चुनौतीको चाहिँ तपाईँको चाहिँ पहाड सिर्जना हुँदैछ, ठुलो चुनौतीको पहाड।
6 गते सर्लक्कै दुई दिएको विषयमा ल्याउँछु भन्ने उनलाई छ नि यहाँ त।
ए उनको निमित्त गरे या मरेको पर्छ, त्यही भएर उनले चाहिँ तपाईँको 6 गते हानिहाले। हेर्नुहोस्, अदालतको निर्णय चाहिँ तपाईँको 6 गते आइहाल्छ, त्योभन्दा अगाडि नै विश्वास मत लिनको निमित्त चाहिँ उनले यो तिघ्रमबाजी गरेको।
तर के हुन्छ भन्ने सक्दैन, जे पनि हुनसक्छ।
तर अदालतको निर्णय उनको विपक्षमा आउने बित्तिकै उनी यी सङ्घीय संसदको संसद भवनबाटै बालकोटतिर छिर्न जानुपर्छ, बलाटर जान पनि पाइँदैन र यो पटकको प्रधानमन्त्रीको पनि काउन्टाउन हुँदैन अवैधानिक भइसके पछाडि तिनैपल्टमा चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो लडतर कुरा छैन। जसले मुद्दा हालिरहेका छन् उहाँहरूले चाहिँ एकदम स्ट्रिक्टली भनिरहेछन् कि 6 गते यो सरकार ढल्छ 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 भनिरहेछन्। हेर्नुहोस्, सबैले जसले मुद्दा हालेका छन्, जसले मुद्दा हालेका छ सबैले भनिरहेछन्, त्यही भनिरहेछन्।
त्यहीदेखि उनीहरूले त्यही भनिरहेको छन्।
त्यति मात्रै होइन, उहाँहरूले पहिला पनि यसरी मुद्दा हाल्दाखेरि अदालतले यही गर्दै रहेछ। हेर्नुहोस्, परमादेशको बेलामा पनि त्यो चाहिँ तपाईँ नजिरहरू यसो हेर्दाखेरि जसले अहिले मुद्दा हालेका छन् नि तिनी वकिलको चाहिँ मुद्दाको प्रकृति र उनले चाहिँ तपाईँको संवैधानिक कार्यान्वयन गराउने सन्दर्भमा हालेको मुद्दा सन्दर्भमा चाहिँ आजसम्म एउटा पनि मुद्दा फेला आएर रहेछ, अदालतले न्याय नै गराएर रहेछ। त्यसले गर्दा अधिकांश वकिलहरू अहिले यस सन्दर्भमा पनि विश्वस्त छन् कि 6 गते नै तपाईँको चाहिँ यो सरकारको आयु समाप्त हुन्छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।
मानव बेचबिखनसम्म सारा भन्न भ्याइसकेका छन् कि राणा मगरले ठुलै गल्ती गरिन्, अब के हुन्छ यो?
अब सङ्घीय संसदको चाहिँ उहाँ उपसभामुख हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद र चाहिँ देशको सिंहको चाहिँ तपाईँको उपसभामुख जस्तो मान्छे होइन।
एकदम
अब उहाँले यदि यो किसिमको कर्म गरेकै हो भने उहाँले दबाब दिएर भिसाको निमित्त अन्तर्वार्ताको निमित्त एकैपटक अन्तर्वार्ता गर्नु पर्यो भनेर भन्ने कुरा आइरहेछ होइन। त्यस निमित्त दबाब दिए के हो अमेरिकी दूतावासमा भन्ने कुरा पनि आइरहेको छ।
व्यक्ति पछि 30 लाख लिएको भन्ने पनि आएको छ नि।
त्यति मात्रै होइन, अब त्यो पैसा लिएको कुरा आयो। हेर्नुहोस् है, अब एउटा सभामुखको हैसियतले उहाँले उपसभामुखको हैसियतले उहाँले त्यो लेटर हेडको कुरा जुन प्रयोग गर्ने कुरा जुन छ त्यो चाहिँ एउटा एनजिओको आइएनजिओको कार्यक्रममा जानको निमित्त हो भने त्यसले कुनै अर्थ राख्दैन। हेर्नुहोस्, त्यो पाइन्छ, तर जाने एउटा प्रयोजनको निमित्त, उहाँ आफू एउटा प्रयोजनको निमित्त, तर अरूलाई चाहिँ उहाँ गएको मौका छोपेर पैसा लिएर उही छोड्ने हिसाबले जान खोजेको परिस्थिति हो भने चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उपसभामुख भए पनि उहाँको सन्दर्भमा चाहिँ हामीले अलिक कडा प्रतिरोध गर्नुपर्छ र सत्य तथ्य के हो कुरा बाहिर आउनुपर्छ पहिलो कुरो। र राष्ट्रिय स्वतन्त्र पार्टीले नि सभामुखलाई सोद्धाखेरि सभामुखले पनि यो विषयमा मलाई त्यति जानकारी भएन, म बुझेर तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउँछु भनेको परिस्थितिमा अब केही सांसदहरूले के भनिरहेछन् भन्दा उपसभामुखको राजीनामा आइरहेछ।
राजीनामा आइसक्यो।
हेर्नुहोस्, त्यति मात्र होइन, केही व्यक्तिहरूको उजुरी परेको छ, उहाँले पैसा लिएर उडाउन सक्नु भएन रे, उहाँ लान सक्नु भएन भन्ने कुरा पनि आइरहेको छ। अब यो कुरा पनि सत्य तथ्य के हो बाहिर आउनुपर्छ। पीडित हो भने पीडित पनि बाहिर आइदिनु पर्यो होइन, सत्य तथ्य कुरा लिएर। होइन भने अब उपसभामुखै खाली गराउने उद्देश्य हो भने यहाँ काङ्ग्रेसको उपसभामुख खाली गराएर आफू चाहिँ उपसभामुख खाने दाउ हो कि भन्ने पनि देखिन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यसको सत्य तथ्य कुरा हुन पर्यो एउटा। दोस्रो कुरो, उपसभामुखले पनि उपसभामुखको हैसियतले के काम गर्न हुने के काम गर्न नहुने भन्ने कुराको सन्दर्भमा उहाँ क्लियर हुनपर्छ र त्यही बमोजिम उनले चाहिँ काम कारवाही गर्नुपर्छ। अब यहाँ जुन हिसाबले चाहिँ अहिले पत्र पत्रिका अनलाइनहरूमा आइरहेको छ कि अमेरिकाले यस्तो सूचना ल्याइदियो होइन, यस्तो पत्रै सङ्घीय संसदको पत्रै जुन कुरा चाहिँ फलान फलान ठाउँबाट जान पर्थ्यो होइन, सङ्घीय संसदको उपसभामुख त्यसपछि परराष्ट्र मन्त्रालय हुँदै जान पर्थ्यो भनेर चाहिँ भनिरहेछन्। यो सन्दर्भमा हामीले अहिले कति भन्न सक्छौँ भन्दा यसको सत्य तथ्य छानबिन हुनपर्छ। दोषी हो भने उनलाई कारवाही हुनपर्छ हदैसम्मको। निर्दोष र प्रोपेगन्डा बनाएर उपसभामुख इन्दिरा राणाको जागिर खान खोजिएको छ भने यो अनर्गल प्रचार गर्नेलाई पनि कानुन बमोजिम कारवाही हुनपर्छ। हेर्नुहोस्, दुवै पक्ष हुनपर्छ। तर यसको चाहिँ सङ्घीय संसद सचिवालय छ, सङ्घीय संसद सचिवालयले भएको के हो सत्य तथ्यपूर्ण कुरा चाहिँ बाहिर ल्याइदिनुपर्छ र यो किसिमको हो भने कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
होइन, अब काङ्ग्रेसकै
किन भन्दा यो नहोला भन्न पनि नसकिने आधार के छ भन्दा यहाँ कलाकारहरूले पनि चाहिँ तपाईँको टिम बनाएर लिएर जाने, उहीँ छोडेर आउने। हेर्नुहोस्, कतिपय कलाकारले त अहिले पनि तारिक धाइरहेछ, हेर्नुहोस्, कतिपय जेल पनि परे, हेर्नुहोस्, अरू अरूको पनि त्यो परिस्थिति छ, नेताहरूको पनि त्यो परिस्थिति छ। धेरैले यो काम पहिलेदेखि नै गर्दै आएका पनि हुन्, मन्त्रीहरूले समेत यो काम गर्छन् क्या। हेर्नुहोस्, आफ्नो जापान अमेरिका बेलायत भ्रमणको क्रममा यहाँबाट जम्बो टोली लिएर आउने, फर्केर आउँदाखेरि एक्लै लन्डन लन्डन फर्केर आउने त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि नेपालीलाई त के छ भने देश छोड्न पाउँदाखेरि रमाइलो मान्ने जाति हो नि त नेपाली भनेको होइन। देश छोड्दा अब पहिलो कुरो पासपोर्ट बनाउँदैमै चाहिँ तपाईँले पार्टी गर्छ, हेर्नुहोस्, त्यस पछाडि भिसा लगाएपछि पार्टी गर्छ क्या। यो देश छोड्न चाहिँ उसलाई त्यस्तो चाहिँ तपाईँको रहर हुन्छ। हेर्नुहोस्, अब यो कसो कारणले भयो भन्दा यी नेताहरूको कारणले भयो। देशमा बस्ने वातावरण छैन, तर नेताहरू नै यो किसिमको कर्ममा लागेको हो भने चाहिँ सभामुख जस्तो, उपसभामुख जस्तो एउटा गरिमामय पदमा बसेको मान्छेले पनि यो किसिमको हरकत गरेको हो भने चाहिँ कारबाही हुनपर्छ। तर उपसभामुखको पनि कुनै प्रतिक्रिया आएको छैन, सभामुख र सङ्घीय संसद सचिवालयबाट पनि कुनै किसिमको प्रतिक्रिया आएको छैन।
राष्ट्रबाट पनि छैन।
रासोपाले त्यहाँ बुझिरहेको छ के हो भनेर सभामुखसँग। त्यस कारणले गर्दाखेरि त्यो गर्न मिल्ने नमिल्ने, लान पाउने नपाउने, अथवा यतिजना चाहिँ तपाईँ सँगसँगै ल्याउनुहोस् भनेको कोटा अनुसार पो त्यहाँ सहभागी गराउनु लगेको हो कि, त्यो पनि त बुझ्न पऱ्यो नि। त्यस कारणले अब यहाँ मान्छेलाई सिद्ध्याउनु त अनेक गर्न सक्छ, तर भनेकै भरमा चाहिँ कसैले बोलिदिएकै भरमा चाहिँ त्यो प्रमाण हुँदैन।
होइन, काङ्ग्रेसकी नेत्री अथवा नेताहरूले भनिरहेको छ, यहाँ डिला सनोरले के लेखेछन् 55 मिनट अगाडि भन्दा एक घन्टा अगाडि, संवैधानिक पदमा आसीन व्यक्तिले आफ्नो लेटर हेड प्रयोग गरी भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन भन्दै गैर कानुनी ढङ्गले प्रक्रिया छलेर र अनाधिकृत रूपले दूतावाससँग ताकेता गर्ने यो असान्दर्भिक छ, असान्दर्भिक छ।
अनि यो त पाइन्छ, यो चाहिँ पाइन्छ। फेरि हेर्नुहोस् है, उपसभामुखले आफ्नो लेटर हेड प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ फलानु कार्यक्रमको लागि निमन्त्रणा आएको कार्यक्रमको निमित्त होइन, फलानुको निमित्त चाहिँ एकचोटि भिसा लगाइदिनु पर्ने भयो, किन भन्दा कार्यक्रममा एकचोटि सहभागी हुनुपर्ने छ नि त होइन, त्यो भन्न चाहिँ पाइन्छ। यहाँ भन्छन् पनि त्यो चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ अनर्थ होइन, तर त्यो लाने बाहनामा पैसा असुलेको कुरा हो भने चाहिँ यो चाहिँ बल्ल गैर कानुनी कुरा हुन्छ, यो त मानव तस्करै हुन्छ। पैसा असुलेको प्रमाणित भयो भने चाहिँ जो यहाँ बाहिर भनिरहेछन् नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले, मलाई जहाँसम्म लाग्छ अब उहाँहरू त्यो ठाउँमा उहाँहरू जान योग्य हुनुहुन्छ होला, उहाँहरूको इच्छा होला त्यहाँ जानलाई उपसभामुख हुनको निमित्त।
भनिरहेछन् अहिले। हो, मनिष डिला
अनि त्यसको निमित्त के गर्ने हो भन्दा अब चाहिँ तपाईँको उपसभामुखलाई हान्न पऱ्यो। हेर्नुहोस्, अब यहाँ त विषयवस्तु डाइभर्ट गरेर नि यो गरे हुनसक्छ, हेर्नुहोस् होइन। अब यहाँ चाहिँ तपाईँ विभिन्न प्रकरणको कुरा आइरहेको छ, काण्डहरूको फाइल कहिले खुल्छ भनेर आइरहेको छ होइन। त्यो काण्डको फाइल खुल्ने नखुल्ने कुनै पत्तो छैन, ठेगान छैन। चाहिँ मन्त्रीहरू खाता र माला लाउनेमा हतियार छन्, व्यस्त छन्। त्यस कारणले गर्दाखेरि अब यो फाइल खोल्न पर्छ भनेर क्या सरकारले फाइल खोल्न पर्छ भनेर, यी ठुला ठुला फाइलहरू खोल्न पर्छ भनेर चाहिँ ठुला माछा पछार्न पर्छ, आफ्नै चाहिँ तपाईँको नेताहरू पछारिन्छन् भनेर चाहिँ यो विषयवस्तु डाइभर्ट गर्नको निमित्त पनि यो चाहिँ तपाईँको चाहिँ इन्दिरा राणातिर चाहिँ उपसभामुखतिर चाहिँ यो विषयवस्तु डाइभर्ट गरेको हुनसक्छ।
हो, यो प्रक्रियाको कुरा पनि रहेछ। पत्र लेख्नै परे पनि त संसद सचिवालय हुँदै परराष्ट्र मार्फत जानुपर्ने प्रक्रिया छलिएको गम्भीर त्रुटि भनिएको छ यहाँ भन्छन्, यो हुनसक्छ
अब यस्तो, अब यसमा चाहिँ के भन्दा देशको परराष्ट्र मन्त्रालयको काम के हो त्यो चाहिँ जानुपर्छ हेर्नुहोस्। र फेरि यिनीहरू के गरेका छैनन् भन्दा कसैले पनि परराष्ट्र मन्त्रालयको मान राखेको छैन, कसैले पनि राखेको छैन, कुनै पनि नेताले परराष्ट्र मन्त्रालयको मान राखेको छैन।
अहिलेसम्म।
केपी शर्मा ओलीले होइन, भारतको चाहिँ तपाईँको खुफिया एजेन्सीको प्रमुख बालुवाटार छिर्दाखेरि परराष्ट्र मन्त्रालयको प्रतिनिधि कोही राख्नु भएको छ उहाँले मध्यरातको कुरा?
हो, मध्यरातको कुरा छ।
अनि सामन्त कुमार गोयल आउँदाखेरि उहाँले परराष्ट्र मन्त्री राख्नुभयो, परराष्ट्र मन्त्रालयको कुनै कर्मचारी राख्नुभयो। अनि यहाँ चाहिँ नेपाली काङ्ग्रेसले भन्न सक्छ अहिले नेपाली काङ्ग्रेसकै नेताहरूले पनि कसले कहाँ कहाँ के के भेटेका छन् उहाँहरूले सबै प्रक्रिया पुरा गर्नु भएको छ त। तर यस्ता कुराहरूमा चाहिँ प्रक्रियाको कुरा के प्रक्रिया चाहिँ राजसभाले मात्र लाग्ने हो भने के राजसभाले मात्र प्रक्रिया पुरा गर्नुपर्ने, अनि ठुला दलले चाहिँ प्रक्रिया पुरा नगरे नि हुने, नियमित चाहिँ नि हुने, जे गरे नि हुने।
हो। त्यो भाष्य हो भने यसलाई चाहिँ स्थापित गर्न खोजिएको हो भने चाहिँ यो चाहिँ तपाईँको उहाँहरूले भनेको कुरा सही होला, होइन भने नयाँ आएको दलले मात्रै नियम मानिदिनु पर्ने, नयाँ आएको चाहिँ सभामुखले उपसभामुखले मात्रै नियम मानिदिनु पर्ने र नयाँ सांसदहरूले मात्रै सुशासनको कुरा गरिदिनु पर्ने, भ्रष्टाचारको कुरा गरिदिनु पर्ने, पुरानोले पचाउने मात्रै।
तर अब यहाँसम्म भने हजुरले भने जस्तै उपसभामुख निकट रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको जोडबलमा उक्त कदम चालिएको हो भने रासपा एवं उपसभामुखलाई अनुसन्धान एवं छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन जोडबल माग गर्छु भनेर डाक्टर डिला शर्माको कुरा छ। यो पार्टीमा पनि भयो।
अब यस्तो हो, अब उहाँको उपसभामुख हुने चाहना रहेछ, हेर्नुहोस् है, किन भन्दा उपसभामुखको कोटा महिला हो। अब महिला कोटामा उपसभामुख हुनको निमित्त चाहिँ यो सबै कुरा बाहिर ल्याइएको हो, होइन भने अब प्रक्रिया हो, त्यो प्रक्रिया हो, प्रक्रिया अनुसार जान पर्छ। सङ्घीय संसदको सचिवालयबाट जान पर्थ्यो अझै, अनि सचिवालयबाट पनि परराष्ट्र मन्त्रालयमा जानु पर्थ्यो। उपसभामुख आफैले चाहिँ तपाईँको चिठी लेख्ने पनि होइन हुन चाहिँ होइन, सङ्घीय संसद त्यत्रो महासचिव सहितको सचिवालय छ त, उहाँले त्यहाँ यताकता गर्ने हो, त्यस पछाडि त्यहाँबाट परराष्ट्र मन्त्रालय हुँदै अमेरिकी दूतावासमा जाने हो, त्यो कुरा हो। तर कसैले पनि यहाँ नियम कानुन मानेको छैन, भद्रगोल छ। मैले एउटा चाहिँ दृष्टान्त भनिहालेँ, अरू पनि यहाँ धेरै दृष्टान्तहरू छ। मध्यरातमा धेरै नेताहरूले एक्ला एक्लै धेरै चाहिँ तपाईँको विदेशीहरूसँग भेटघाट गरेका छन्, विदेशी खुफिया एजेन्सीदेखि लिएर राजदूतसँग भेटघाट गरेका हुन्छन्, दूतावासभित्रै छिरेर भेटघाट गरेका हुन्छन्। अनि कहिले लान्छन् तिनीहरूले परराष्ट्रको प्रतिनिधि? अनि यो दुईवटा दलले चाहिँ परराष्ट्रको प्रतिनिधि लान नपर्ने, अनि उहाँले चाहिँ सबै नियम पालना गर्नुपर्ने हो त। अनि अर्को, अनि नयाँले पुरानोले गरेन भन्दैमा नयाँ पनि फेरि नियम पालना नगर्दै हिँड्ने हो त, फेरि बाटो बिराउँदै हिँड्ने हो त। हामीले आशा गरेको पार्टी पनि त्यो पनि होइन। त्यहाँदेखि यो दुवै कुरा गल्ती छ। अब यसको चाहिँ सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। तर मुख्य जोड भनेको चाहिँ के हो भन्दा अझै पनि यदि ती 4-5 जनाको सन्दर्भमा पैसा लिएर चाहिँ उनीहरूलाई उतै चाहिँ छोडेर आउने गरी व्यवस्था गरिएको हो भने चाहिँ त्यो चाहिँ घोर आपत्तिजनक छ। यो चाहिँ मानव तस्करकै चाहिँ तपाईँको हैसियतको हुन्छ। अब यो सन्दर्भमा चाहिँ उपसभामुखले पनि मुख खोल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छानबिन गरेर स्पष्टीकरण छानबिन गर्नुपर्छ।
स्पष्टीकरण र छानबिन गरेर
यदि गल्ती देखियो भने ढाका कुमार श्रेष्ठ बनाइदिनुपर्छ।
त्यो हो अन्तिममा
त्यही हो, अन्तिम त्यही हो। गल्ती गरे के हो भन्दा ढाका कुमार श्रेष्ठ गराउनुपर्छ।
होइन। उहाँ त सुरुमा त एउटा अनाथालय संरक्षण गरेर बालबालिका अशक्त वृद्धहरूलाई राख्ने एउटा समाजसेवीको रूपमा उहाँको हाइहाई थियो क्या। अहिले यो दाग लाग्यो कि प्रश्न हुनु पऱ्यो नि त अब त।
होइन, एउटा मिडियाले अलि अस्ति नै चाहिँ तपाईँको चाहिँ उहाँलाई मानव तस्कर, बालबालिका बीच बिखन अनेक अनेक भनेर छाप्यो, हेर्नुहोस्, कार्यक्रमै बनायो, हेर्नुहोस् है। त्यसरी सबै चाहिँ त उनलाई चाहिँ पर्छ यो चाहिँ त्यो पदबाट चाहिँ हटाउनुको निमित्त यस्ता किसिमका पनि मिडिया ट्रायलहरू भइरहेका छन्।
बना
तर अब यो सबै मिडिया ट्रायल पनि हुनसक्छ, हेर्नुहोस्, किन भन्दा अब कसलाई खेद्ने भन्दा ऊ रविलाई खेद्यो सकेन, हेर्नुहोस्, सोडिमलाई खेद्यो सकेन, हिजो मुखभरिको जवाफ दिइहाल्यो सोडिमले, होइन, बाटोमा हिँड्ने गजडीहरूको के कुरा गर्नु होइन भनिदिइहालेँ, त्योभन्दा बढी के भन्नु बाँकी छ र। अब कसलाई प्रहार गर्ने भन्दा उपसभामुखलाई प्रहार गर्ने यिनीहरूको दाउ। त्यस पछाडि यिनले बिस्तारै बिस्तारै सबैलाई प्रहार गर्ने, राष्ट्रमा सिद्ध्याउने भन्ने यिनीहरूको लाइन हो। त्यो लाइन यिनीहरूको पुरा हुँदैन। तर सत्य तथ्यको त्यो कुरा चाहिँ फेरि कानुनी राज्य हो, विधिको शासन हो, सबैले थाहा पाउनुपर्छ।
त्यो त रासोपाले योभन्दा अगाडिको घटनामा प्राय सांसदहरूलाई निलम्बन गरेको हटाएको उदाहरणै छँदैछ।
संविधानको कार्यान्वयन सबैले गर्नुपर्छ, पालना सबैले गर्नुपर्छ।
सामान्य कुरा हो यो, कसैलाई बोक्न त सकिँदैन नि।
हो, मैले त्यही भएर भने, मैले त्यही भएर के भने भन्दा रासपा नयाँ दल हो, विधि र चाहिँ तपाईँको चाहिँ नियमअनुसार चल्ने भनेर खोलिएको दल हो, उसले त्यो अनुसार काम गरिरहेको छ, सुशासन पक्षमा काम गरेको छ। त्यस कारणले गर्दा यदि उहाँको तर्फबाट, उपसभामुखको तर्फबाट गल्ती कमी कमजोरी भएको छ भने चाहिँ तुरुन्त ढाका कुमार श्रेष्ठको लाइनमा पुर्याउनुपर्छ।
यहाँ जान्नेलाई छान्ने भनेर हानिरहेको छ होइन।
होइन होइन, त्यो चाहिँ तपाईँको चाहिँ कसैलाई ढाकछोप गर्ने अँगालो हाल्ने कुरै हुँदैन। हेर्नुहोस्, महिला हो एकपल्टलाई छुट दिउँ भन्ने हुँदैन। हेर्नुहोस्, त्यसो भए त पुरुषलाई पनि छुट दिए भए हुन्थ्यो नि, त्यही तर सत्य तथ्य कुरा चाहिँ बाहिर आउनु पऱ्यो र त्यो कुरा प्रमाणित भएर आउनु पऱ्यो। यो बाहिर भएको हावामा चाहिँ त्यो तपाईँको चाहिँ पत्याउनु हुँदैन। बाहिर त जसले जे पनि भनिदिन्छन् त्यो पनि प्रमाणित कुरा हो त, त्यो त होइन। हेर्नुहोस्, फेरि विरोधी शक्ति छन्, विरोधीले त जे पनि भनिदिने भयो अहिले। किन भन्दा अबको त वैकल्पिक शक्ति भनेकै नेपाली काङ्ग्रेसको धारको वैकल्पिक शक्ति भनेको त रासोपा आउँदैछ। नेपाली काङ्ग्रेसलाई त ठुलो चाहिँ तपाईँको चाहिँ यसले त फलामको चुरा भएको छ।
एकदम।
आज हेर्नु न, हिजो भ्रष्टाचारको फाइल खोल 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 गिरिबन्धु खै भन्ने गगन र विश्वप्रकाश खै त आज हेर्नु त, एक जोडा एक हल महामन्त्री कहाँ हरायो होला हेर्नु त। अब यो चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री हराएको सूचना भनेर टाँस्न पर्ने भयो सङ्घीय संसद सचिवालय। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ फलान ठाउँमा घर भएको, यस्तो वर्णको, यस्तो कदको होइन, त्यो तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ उहाँको यो किसिमको चाहिँ चरित्र भएको मान्छे हराएको कारणले गर्दाखेरि भनेर दुईजना नेपाली काङ्ग्रेसको महामन्त्री हराएको सूचना भनेर सङ्घीय संसद अथवा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा चाहिँ टाँस्न पर्ने भयो छैन त। चरो मुसो ढुङ्गो पल्ला गगन थापा र विश्वप्रकाश बोलेका छैनन् अहिले, कहाँ गयो होला? नेपालमै छन् कि बाहिर छन्? हेर्नुहोस्, चिन्ताको विषय हो नि। हेर्नुहोस्, केन्द्रीय सांसद हो, दुवैजना जितेर आएको प्रत्यक्ष निर्वाचित सांसद हो। हेर्नुहोस्, होनार युवाहरू हुन्, तर हरायो भने त बर्बाद हुन्छ नि। तर हरायो अहिले। हेर्नुहोस्, एक हप्ता भयो सांसदहरू दुईजना हराए, नेपाली काङ्ग्रेसका दुईजना गगन थापा र विश्वप्रकाश। हिजो यिनै गगन थापा र विश्वप्रकाशले भने होइन, कस्ता कस्ता चाहिँ तपाईँको प्रकरणको कुरा ल्याउँथे यिनीहरू। तर खै त आज चुपचाप केले काम गर्यो त्यो ठेकीमा बिर्को लास्तो ट्याप्प मुखमा बिर्को लाथेक्दाखेरि अस्ति मुकुल श्रेष्ठ चाहिँ मुकुल ढकालले मुखमा टेप लादाखेरि टेप लाएर बसेको छ उहाँहरूको त। हेर्नु, त्यो टेप खोल्न पऱ्यो क्या, गगन थापा र विश्वप्रकाशले टेप खोल्न पर्यो र त्यो तपाईँको चाहिँ भ्रष्टाचारको फाइलहरू कहाँ कहाँ के के हो हिजो भनिरहेका तपाईँहरूले, हामीलाई त त्यति कण्ठ नै छैन, तपाईँहरूलाई सबै कण्ठ छ, हो प्रमाण छ, हात हातमा प्रमाण हल्लाउँदै हिँड्नुहुन्थ्यो।
प्रमाण छ,
त्यो प्रमाण हो कि होइन, कागज खोस्टो हो कि के हो, त्यो देखाएर कहाँ कहाँ अरू पनि खोल्नु पर्ने हो। त्यो सन्दर्भमा पनि चाहिँ बाल मन्दिर के हो भन्नुहुन्थ्यो तपाईँहरू, हेर्नु बाँसबारी के हो भन्नुहुन्थ्यो, कहाँ पुग्यो होला त्यो बाल मन्दिर बाँसबारी, बालुवाटार खै भन्नुहुन्थ्यो, गिरिबन्धु खै भन्नुहुन्थ्यो, कहाँ पुग्यो होला, कहाँ पुग्यो होला त्यो।
सहकारी
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ राजसभाको सांसद उपसभामुखमाथिको यो आरोपको सन्दर्भमा चाहिँ हामीले भन्न सक्ने अहिले यति हो। किन भन्दा अहिले नै गर्लाममा अँगाला हालुला, भोलि चाहिँ तपाईँको चाहिँ फेरि उहाँहरूले त्यही हरकत गरेको पनि हुनसक्छ। त्यसले गर्दा अहिले हामी भन्न सक्ने भनेको यतिकै हो कि सम्बन्धित निकायले छानबिन गरोस्, सत्य तथ्य कुरा बाहिर ल्याओस्, प्रष्ट आओस्।
जनतामा सत्यता आओस्।
यदि गल्ती गरेको हो भने चाहिँ राजसभाले तुरुन्तै कारवाही गरोस् र सभामुखको पद पनि जानुपर्छ, सांसद पद पनि ढाका कुमार श्रेष्ठ भनिसकेँ मैले, ढाका कुमार श्रेष्ठ बनाउनुपर्छ।
अब यही कुरा गर्दा चाहिँ हामीले चर्चा बढी नै भयो र चर्चित व्यक्ति नै छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। जुन न्युरोड प्रकरणको लगत्तै केही समयपछि अदालतले, उच्च अदालतले दिएको फैसलालाई सदर मान्ने हो भने फुटपाथ लगायत घर टरा हटाउनुपर्छ, बरु क्षतिपूर्ति दिएर भए पनि र काठमाडौँलाई व्यवस्थित सहर बनाउने हिसाबमा बालेन शाहलाई दिएको अधिकार अथवा काठमाडौँ महानगरपालिकाले दिएको अधिकार हेर्ने हो भने रातारात न्यु रोडमा उनले मापदण्ड बमोजिम र भने बमोजिमलाई फुटपाथ निर्माण गर्ने काम सुरु हुँदा हुँदै आज त हिजोसम्म हामीले कुरा गरी कोही आउन सकेन, एकजना मान्छे पनि विरोधमा आएन, अब त साँच्चै ल राम्रो होला भन्ने भन्दा भन्दै आज त।